नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2077 साल फाल्गुन महिनाको 29 गते महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा हामी विशेष गरेर शनिबारको दिन पर्यो र त्यस दिनमा औँसी पनि पर्यो। त्यसकारण शनिबारको दिन औँसी पनि पर्नु यो एउटा दुईटा कुरा संयोग भयो। त्यसकारण शनिबारको दिनमा औँसी तिथि पर्यो भने हामीले केही महा उपायहरू गर्न सक्छौँ। यो उपाय गर्यौँ भने हामीले जीवनमा सुख, शान्ति र समृद्धिको लागि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। त्यसकारण शनिबारको दिन औँसी तिथि पर्यो भने यस दिनमा तपाईले गर्न सक्ने दुईवटा महा उपायहरू म तपाईको माझमा बताउने तयारीको साथ उपस्थित भएको छु। पक्कै पनि तपाईले यी दुईवटा उपायमा गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। र शनिबारको दिन हामीले कुन कुन कार्यहरू गर्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ र शनिबारको दिनमा पर्ने औँसीको दिनमा हामीले के के कामहरू गर्नुपर्छ, यो औँसी भनेको के हो, शनिबारको दिन औँसी पर्नु शुभ या अशुभ कस्तो रहन्छ, यावत कुरा तपाईको माझमा रहनेछ। आदरणीय दर्शकहरू, अब म ढिला नगरिकन तपाईको माझमा जानकारी दिन्छु। 2077 साल जुन रहेको छ यो फाल्गुन महिनाको 29 गते शनिबारको दिनमा तपाई बिहानको समयमा सूर्य उदय हुनुभन्दा पहिले उठ्नुहोला र बिहानको समयमा उठिसकेपछि यहाँले स्नान गर्नुहोला। जब स्नान गर्नुहुन्छ, स्नान गरिसकेपछि यहाँले शुद्ध वस्त्र धारण गर्नुपर्छ र आफ्नो नियमित कामहरू गर्नुहुन्छ। पूजाआजा गर्नुहुन्छ भने यहाँले नियमित कार्यहरू गर्नुहोस् र आफ्नो पूजाआजा नित्य कर्महरू यहाँले गर्न सक्नुहुन्छ। अब रह्यो शनिबारको दिन, औँसीको यो तिथि महत्त्वपूर्ण दिन भयो र यस दिनमा हामीले केही उपाय गर्नु छ जो हामी शनि ग्रहको नकारात्मक किसिमको दोषबाट बस्नु पर्यो। र औँसीको दिन भन्न बित्तिकै हामीले चन्द्रमाको सकारात्मक ऊर्जाहरू प्राप्त गरिरहेको अवस्था हुँदैन। त्यसकारण यो औँसीको दिन भनेको नकारात्मक किसिमको ऊर्जा आइरहेको अवस्था रहने भयो। त्यसकारण यस दिनमा हामीले के कामहरू गर्दा हामी शनिको नकारात्मक दोषबाट बच्न सक्छौँ र औँसीको नकारात्मक किसिमको दोषबाट बच्न सक्छौँ, यो महा उपाय तपाईको लागि रहेको छ। र यो पहिलो उपाय म तपाईको माझमा बताउँछु। यहाँले काँचको एउटा कचौरा लिन सक्नुहुन्छ। काँचको कचौरा यहाँले लगेर त्यसमा शुद्ध तोरीको तेल यहाँले राख्न सक्नुहुन्छ। काँचको कचौरामा शुद्ध तोरीको तेल यहाँले राख्नुहोला र त्यसपछि शुद्ध तोरीको तेलमा तपाईले काँचको कचौरामा आफ्नो अनुहार छाया तपाईले हेर्नुहोस्। आफ्नो अनुहार छाया तपाईले हेर्नुहोस् है। हेरिसकेपछि काँचको कचौरा सहित यहाँले तेल दान गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईले दुखी, गरिबी, असहाय माग्ने कुनै पनि व्यक्तिहरूलाई चाहिँ काँचको कचौरा सहित तेल दान गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले कोही तेल दान गर्ने मान्छे भेट्नु भएन भने काँचको कचौरालाई आफ्नो अनुहार हेरेर नजिकको पिपलको बोटमा गएर तपाईले चाहिँ त्यसलाई छोडिदिन सक्नुहुन्छ। नजिकको पिपलको बोटमा तपाईले लगेर छोडिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने पनि तपाईले यो औँसीको नकारात्मक किसिमको दोषबाट बच्न सक्नुहुन्छ, शनिको नकारात्मक किसिमको दोषबाट बच्न सक्नुहुन्छ। त्यसैले हाम्रो जीवनमा मन अस्थिरता छ, डिप्रेसन छ, सोचेका कामहरू ढिला सुस्ती छन्, चोटपटकको सम्भावना भइरहेको छ, घरमा कलह भइरहेको छ, कतै हामीलाई चाहिँ शनिको नकारात्मक किसिमको दोष त छैन, कतै कतै हामीलाई चाहिँ औँसीको सेरोफेरोमा नराम्रो किसिमको प्रभाव त परिरहेको छैन। यावत कुराहरू हामीले बुझ्नु जरुरी छ। धेरैले भन्नुहुन्छ जीवनमा जति दुःख र सङ्घर्ष गर्दा पनि प्रगति भएन, उन्नति भएन, तपाई जीवनमा निराशा हुनुहुन्छ, जहिले पनि तपाई आशावादी हुनुहुन्न, सोचेका कामहरूमा बाधा अडचन भइरहेका छन् भने तपाईले यो महा उपाय गर्न सक्नुहुन्छ। यो महा उपायले तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईको माझमा म अर्को दोस्रो महा उपाय बताउँछु। साँझ बेलुकाको समयमा गर्नुपर्ने महा उपाय पनि तपाईको माझमा बताउँछु। सन्ध्याकालीन समयमा तपाईले पिपलको बोटमा गएर तोरीको तेलको दियो बाल्दिन सक्नुहुन्छ। यहाँले दियो बाल्नु पिपलको बोटमा सन्ध्याकालीन समयमा पिपलमा चाहिँ दियो बत्ती जलाउनु राम्रो र उपयुक्त रहन्छ। यो औँसीको दिन पनि पर्यो र विशेष गरेर शनिबारको दिन पनि पर्यो। यो महा उपाय गर्न सक्नुहुन्छ। यो महा उपायले तपाईले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो तपाईको लागि महत्त्वपूर्ण विषयवस्तु रह्यो। त्यसपछि अर्को कुरा के छ भन्नुहुन्छ भने यहाँले चाहिँ यो फाल्गुन महिनाको 29 गते शनिबारको औँसी दिन परेको यो दिनमा तपाईले चाहिँ आफ्नो उचाइ बराबर।
बराबर कालो धागोलाई यहाँले नाप्न सक्नुहुन्छ। आफ्नो उचाइ बराबर कालो दिएलाई तपाईले नापेर त्यो कालो धागोलाई तपाईले पिपलको फेदमा लगेर बाँधिदिन सक्नुहुन्छ अथवा त्यो कालो धागोलाई तपाईले धारण गर्नुभयो भने नकारात्मक किसिमको प्रभावबाट बच्नुहुन्छ, सकारात्मक किसिमको फल प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिन हो। त्यसकारण हामी औँसीको दिन, शनिबारको दिन तपाईले यो उपायहरू, यिनी दुईवटा उपायमध्ये केही उपाय तपाईले गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। उपायहरू थुप्रै छन्, त्यसकारण म तपाईको माझमा यस दिनमा गर्ने उपायहरू समय रहेमा थुप्रै कुराहरू बताउने छु। तर यस दिनमा यो शनिबारको दिन औँसी पर्नु त्यति राम्रो मानिँदैन। शनिबार पनि नराम्रै भयो र त्यस दिनमा चाहिँ विशेष गरेर औँसी पर्यो, यो दुईटै कुरा कालो भयो र अलिकति नकारात्मक किसिमको ऊर्जा बढी रहन सक्ने समय भयो। त्यसकारण यस दिनमा तपाईले नयाँ कामको थालनी सकभर नगर्दा राम्रो हुन्छ। गरिरहेको काम छ भने केही फरक परेन, तर पहिलो पटक गर्दै हुनुहुन्छ, धेरै ठुलो काम हो भने औँसीको दिन नगर्नु भनिएको छ। शनिबारको दिन परेको औँसीको दिनमा अलिकति हानिकारक हुन्छ। यस दिनमा तपाईले पैसा सापटी नदिनुहोला। पैसा सापटी दियो भने पनि ल्याउन गाह्रो हुन्छ। ऋण नलिनु, नदिनु र हामीले यस दिनमा ऋण लियौँ भने पनि तिर्न गाह्रो हुन्छ। त्यसकारण यो बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा हो। र तपाईको घरमा बितेका मान्छेहरूको फोटोहरू दक्षिण दिशामा राख्नुहोला र दक्षिण दिशामा फोटोहरूमा तपाईले चाहिँ शुद्ध जलहरू चढाइदिनु होला। पहेँलो पुष्प, सेतो पुष्पहरू चढाइदिन सक्नुहुन्छ अथवा पहेँलो सेतो वस्त्रहरू चढाइदिन सक्नुहुन्छ। धूपदीपहरू गरिदिनु होला। स्मरण गर्नुहोस्, यस दिनमा अति राम्रो हुन्छ। यस दिनमा तपाईले दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई मान सम्मान गर्नुहोस् र सेवा धर्म गर्नुहोस्, पुण्यको कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चाहिँ महत्त्वपूर्ण कुरा के हो भने चन्द्रमा कमजोर भएको अवस्था, औँसीको समयमा चन्द्रमाको प्रभावहरू कम भइरहेको अवस्था, यो चन्द्रमाको प्रभाव कम भइरहेको अवस्थामा तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि घरमा माता हुनुहुन्छ, माताको सेवा गर्नुहोस्। त्यसैगरी माता नहुनेले चाहिँ तपाईको फोटोमा चाहिँ धुपबत्तीहरू बालिदिनु, यो कामहरू तपाईले गर्न सक्नुहुन्छ। यस दिनमा हामीले चाहिँ विशेष गरेर आफ्नो मनलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। यस दिनमा मन अस्थिरता हुन्छ, किनभने चन्द्रमा भनेको मनको कारक हो। यस दिनमा चन्द्रमाको प्रभाव कम मात्रामा रहँदा मनमा अस्थिरता हुन्छ, मनमा दुविधा हुन्छ। त्यसकारण मनलाई कन्ट्रोल गर्नुहोला, नचाहिँदो नसोच्नुहोला, सकारात्मक किसिमको कामहरू गर्नुहोला। दुखी, गरिबी, असहाय व्यक्तिहरूलाई अवश्य सम्मान गर्न सक्नुहुन्छ। वृद्ध वृद्धहरूलाई सम्मान गर्न, शनिबारको दिनमा वृद्धलाई सम्मान गर्नु, आफूभन्दा अग्रजलाई तपाईको मान सम्मान गर्नु, आफूभन्दा कम उमेरकोलाई माया ममता देखाउनु, माया प्रेम गर्नु राम्रो मानिन्छ। विशेष गरेर यो महत्त्वपूर्ण दिन हो। त्यसकारण हामी बताइरहेका छौँ औँसीको दिन पनि शनिबारको दिन पनि पर्यो। त्यसकारण यस दिनमा महा उपाय तपाईले गर्नुभयो भने जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईले शनिको नकारात्मक किसिमको फलबाट बच्नको लागि र औँसीको नकारात्मक किसिमको फलबाट बच्नको लागि आफूले खाने खानेकुराहरूबाट केही खाना छुट्याएर यहाँले चाहिँ चराचुरुङ्गी कुनै पनि चाहिँ जीव जनावरहरूलाई दिनुभयो भने राम्रो शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यो काम तपाईले गर्न सक्नुहुन्छ। यस दिनमा माछा मासु, लसुन प्याजहरू तपाईले सकभर नखानु राम्रो मानिन्छ। यो पनि तपाईले बचेर अगाडि हिँड्नुभयो भने तपाईले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यस दिनमा तपाईले कालो कपडा दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईले फलामको कुनै पनि औजारहरू दान गर्न सक्नुहुन्छ। यो दान गर्ने दिन हो। यस दिनमा तपाईले चिनी सक्खरबाट बनाएका रोटीहरू तपाईले दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईले बाँदरलाई चाहिँ कुनै पनि गुलियो चिजहरू खुवाउन सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। यस दिनमा तपाईले चाहिँ रोटी बनाएर विशेष गाईलाई तपाईले दिन सक्नुहुन्छ। यस दिनमा तपाईले गाईलाई तपाईको हात चटाउन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईको शरीरमा भएको नकारात्मक किसिमको दोषहरू गाईले तपाईको निवारण गर्छ। साक्षात् 33 कोटी देवी देवताको वास रहेको यो गाई भन्ने जनावरलाई स्पर्श गर्न पाउनु, गाईले तपाईको हात चाट्नु राम्रो र शुभ मानिन्छ। त्यसकारण तपाईले यो काम पनि गर्न सक्नुहुन्छ। र हामीले बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यो काग, कौवा, कुकुरको लागि पनि यस दिनमा हामीले केही चिजहरू, अन्नहरू दियौँ भने, केही चिजहरू खुवायौँ भने अवश्य सफलता प्राप्त गर्न सकिन्छ भनेर भनिएको छ। यति मात्र नभएर बिहान र बेलुका हामीले चाहिँ तोरीको तेलको चाहिँ तेलमा बत्ती दियो हामीले बाल्न पायौँ भने पनि राम्रो हुन्छ। शनिबारको दिनमा माछा मासु, लसुन प्याज नखाएर व्रत बस्यौँ भने पनि राम्रो हुन्छ। शुद्ध भोजनहरू गऱ्यौँ भने पनि सफलता प्राप्त।
गर्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। आज हामी तपाईको माझमा यो महत्त्वपूर्ण विषयवस्तु जानकारी दियौँ। औँसी सम्बन्धी, शनिबार सम्बन्धी विविध किसिमका भिडियोहरू हामीले हाम्रो च्यानलमा राखिरहेका छौँ। तपाईले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। करिब हामी 600 भिडियोहरू तपाईको माझमा अपलोड गरिसकेका छौँ र तपाईलाई जे जे विषयवस्तुहरू चाहिन्छ हामी सबै किसिमको भिडियोहरू हाम्रो च्यानलमा राख्छौँ र अहिलेसम्म हाम्रो च्यानललाई हेर्नु भएको छ यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। केही ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।